दार्चुलाको लेकम 5मा त्रिदेवधाम जोड्ने लक्ष्यसहित जनश्रमदानबाटै सडक निर्माण गरिँदै मालिकार्जुन मन्दिर जाइजुलसम्म सडकको ट्र्याक खुल्यो। दार्चुलामा कोदो उत्पादन झण्डै दोब्बरले बढ्यो। जिल्लाभरि 1200 हेक्टर क्षेत्रफलमा 2140 मेट्रिक टन उत्पादन। दार्चुला भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको 4 महिनामा झण्डै 42 लाख राजस्व सङ्कलन। दार्चुलामा यो वर्ष गत वर्षको तुलनामा स्याउ उत्पादन झण्डै आधाले घट्यो। 160 हेक्टर क्षेत्रफलमा 1300 मेट्रिक टन उत्पादन। कैलाली कारागारबाट भागेका 238 जना कैदीबन्दी अझै फरार। एक हप्तामा 149 जना फरार प्रतिवादी भने पक्राउ। भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा ज्यान गुमाएका मध्ये 7 जनाको अझै पहिचान हुन सकेन। 4 महिनामा आयात र निर्यात बढ्यो। निर्यात झण्डै 1 खर्ब नजिक। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान भव्य रूपमा मनाउन सरकारको आह्वान। नेपाल सरकारको मुख्य सचिवमा सुमनराज अर्याल नियुक्त। आगामी प्रतिनिधि सभा निर्वाचनमा देउबाकै हस्ताक्षरको टिकट लिएर जान नसकिने महामन्त्री गगन थापाको भनाई। विदेशबाट सञ्चालित सामाजिक सञ्जाल नियमन नगरी साइबर अपराध न्यूनीकरणमा समस्या हुने विज्ञहरूको चेतावनी। र शेख हसिनाको सुपर्दगीका लागि भारतसँग बंगलादेशको पुनः औपचारिक आग्रह। एनपीएल अन्तर्गत आज भएका दुई खेलमा सुदूरपश्चिम र विराटनगरको लगातार तेस्रो जित।